हेलो हेलो, नमस्ते सबैजनालाई, स्वागत छ मेरो च्यानलमा। आज पनि अब भिडियो बनाउँदैछु, के के हुँदैछ हेर्दै जानु होला। अनि त्यसपछि आज चाहिँ स्पेसल दिन रहेको छ मेरो। मेरो स्पेसल दिन के गरे के गरे स्पेसल दिन छ। के हो त त्यो स्पेसल दिन भनेपछि आज चाहिँ मेरो बर्थडे हो। अनि आज बर्थडेको दिन के काम गर्नु भनेर अनि त्यसपछि हामी चाहिँ घरमै छौँ। अनि घरमै बस्ने। अनि मायाहरू आउनुभएको छ, दाइ भाउजू सबैजना आउनुभएको छ आज चाहिँ। अनि त्यस्तो स्पेसल त केही छैन, त्यही पनि बसौँ, बसी बिहालो गरौँ आज चाहिँ भनेर अनि हामी चाहिँ घरमै छौँ। रमाइलो हुनेवाला छ। अनि आज चाहिँ मेरो जन्मदिन। अनि म चाहिँ धेरै सम्झिरहेको छु मम्मीहरू, मम्मी दिदीहरू सबैजनालाई सम्झेको छु। एक कुराले नरमाइलो लागेको छ अनि एक कुराले चाहिँ रमाइलो लागेको छ। सबैजना आउनु भएको छ, रमाइलो चाहिँ हुन्छ नै होला, हुन्छ। सम्झिँदै हेर्दै जानु होला। आज चाहिँ मेरो स्पेसल दिनमा स्पेसल मान्छेहरू आउनुभएको छ, त्यसको लागि thank you so much. अनि के के हुन्छ म हजुरलाई सबै देखाउँछु है त आज। म चाहिँ अब खाना बनाउँदैछु। अनि खाना बनाउँदैछु, केही नगर्ने अनि त्यसपछि मलाई नगर्ने भनेको थिएँ। अनि त्यही पनि अनि होइन सबैजना भेटौँ बसौँ भनेर चाहिँ अनि हामी चाहिँ अब घरमै बसेर केही बनाएर खाऊँ भनेर बनाउन लाग्छु। दाइ भाउजू आइसक्नु भएको छ, माया पनि आइसक्नु भएको छ।
ए त्यति हाल्नुपर्छ।
अनि
ए पर हाल्ने हो त्यो पर जुम्लीको त्यहाँ ओर्लिएर कि ट्याङ्कीबाट ओर्लिएर?
अब बनाउने खाने यस्तै छ कस्तो स्पेसल त खासै केही छैन, त्यही पनि स्पेसलै मान्नुपर्छ आजको दिनलाई चाहिँ।
ए अनि खुकुली पाएन कि नै के पनि?
तर मम्मीलाई चाहिँ म एकदम सम्झिरहेको छु आज चाहिँ। ल ठिक छ, केही छैन, यस्तै हो। हेर्दै जानु होला।
होइन ढोका ठेकेर के पनि भने खुकुलीले?
अनि तपाईँहरूले पनि आज मेरो बर्थडेको दिन अनि त्यसपछि तपाईँहरू माया गर्ने मान्छेले मलाई चाहिँ बर्थडे गिफ्ट भनेर चाहिँ सब्सक्राइब गर्नु होला, मेरो च्यानल सब्सक्राइब गर्नु होला।
ए
अनि त्यसपछि म चाहिँ धेरै खुसी हुन्छु, खुसी लाग्छ।
ल ल, आज यता कर्पूमा बर्थडे।
अनि आशीर्वाद दिनु होला भन्न चाहन्छु।
यहाँ आयो बर्थडे यता बाटो हेर्नु न रिसाउ।
अनि यस्तै छ है ल। अनि हेजल कराइछन् बाहिर उहाँ त्यो उसलाई देखेर। अनि म चाहिँ यहाँ खाना बनाउँदैछु। म चाहिँ यो माछा मोल्दैछु, अझ यहाँ बेसनको पिठो हाल्नु छ। लसुनहरू हालिसकेँ सबै। अनि ए सबै चाहिँ भाउजू रुनुभएछ मेरो बर्थडेमा। किन रोको भाउजू?
यस्तो दुःख लाग्छ, बर्थडेमा पार्टी खान आऊ भनेर बोलाउँछन्, यहाँ फेरि यस्तो प्याज काट्न लाउँछन्। अनि
भयो भाउजू, हेजलले भाउजूको कुर्ता च्यात्दै भाइ।
पछाडि
खोइ भाउजू हेरौँ। ए यहाँ, ए यहाँ ऊ पुवाल पार्दै यसले
बिजुलीवाला तिमी दाइ आएको थियो अघि, तिमीलाई देखेर रिसेर रिसले मेरोमा झ्याम्म हालिन्छ यहाँ च्यात्ते, यस्तोमा नै च्यात्तिया होला क्या।
च्यात्दै सिलाइदिउँला सानो यति, यति जति च्यात्दै के।
तर हो धर भ्याहा धर भ्याहा नङ्ग्राले होला क्या स्यात्तै मेरो।
मलाई कुर्ता किनिदेऊ रे भाउजूले।
हो त, किन्नु परेन। अँ घाटै।
ओए तैँले माइजूको कुर्ता च्यात्दै हो तँलाई हरामी।
एक त अब यहाँ अब आउन बित्तिकै खान पायो भने पनि भन्नु, यहाँ यस्तो काम गर्नु परेको छ रोइ रोइ।
मेरो त्यति राम्रो आएको।
ओ मक्ख परे खाने यिनीहरू फेरि। माया के पाक्यो?
ए यस्तो
माछा पाक्यो माया, अनि मासु पाक्यो। हेर्नु पाएँ।
मासु पाक्यो, अब अचार बनाउने।
माछा पकाउने मैले मेरो नाम लिनु त्यहाँ।
सेटै सेटुक्क अचार बन्दैछ आलु अचारको लागि। अनि त्यसपछि यहाँ चाहिँ गाजर मुला काँक्रा सबुले काटेर राखेको छिन्। अनि त्यहाँ माछा फ्राई हुँदैछ। अनि माछा सबले यहाँ टमाटर काट्दैछन्। सब यो टमाटर पाक्दैन अरे होइन?
पाक्न मान्दैन।
किन पाक्दैन?
पाकै त्यहाँ भनेको मान पाक्न मान्दैन। सबको गिफ्ट हेर्ने हो।
खै हेरौँ न, पहिले हेर्न पाइसक्यो।
अहिले किन हो र? अहिले सबको गिफ्ट हेर्दा हेर्नु माया। हो क्या यस्तो राम्रो।
सबको गिफ्ट हेर्नु न माया।
ओए गोरैनी यो के?
साँच्चीकै त्यही हो।
ओए माया, यो किनभने मायाको कान एकदम कराउनु छ कि त्यही भएर हो कि माया खासमा ठिक दिनुभएछ हो।
मागेको मागेको गरी भनेर मलाई यही गिफ्ट दिएको।
यो तपाईँले प्याक गरिदिनु पर्ने हो क्या।
शिव शिव मायाको।
त्यही नै हो क्या मेरो गिफ्ट।
अनि अझ दिदी गिफ्ट लाउनु त भनिन्, अनि हेरेको त यो
गिफ्ट के गर्नु माया, सानो ठुलो भए पनि
खानेकुरो केही छ र माया?
माछा खान आउनु।
यी सबुको गिफ्ट है यो साथीहरू, सबुले दिएको गिफ्ट।
अरू त छैन क्या बाबु, भन्नु दिदीले भन्नु त।
Thank you सबु।
दिदीले केही चाहिँदैन मलाई भन्नुभयो, त्यही पनि यो त अति आवश्यक थियो।
दाइ के लिएर आउनु भएको?
यो केक
केक। केक नि गिफ्ट हो र माया?
अँ हो, अँ पछि के
पछि दिनुपर्ने हो कि र अहिले दिनु?
खै हेरौँ त दाइ कस्तो छ?
पछि मामा आउँछ सजुको रे के।
सब्जीको
सजुको गिफ्ट? वा खै हेरौँ त दाइ।
थाहा छैन तिमीलाई?
ओ my God, आउन कति राम्रो छ।
वा प्रिन्सेस टाइपको रहेछ ल।
खै रेड भेलभेट हो।
लुकाएर अहिले दिनुपर्दो रहेछ है।
जे भए पनि
खुसी हुनुपर्छ, सोध्ने होइन।
ए बेस्ट यार।
यता हेर न माया, यता उठेर उठ न, हेर न तल हेर न यो।
ए मन
Oh my God! Thank you so much.
दादा खै हेरौँ हामी पनि।
साथी
सबै देखाउने रहेछ सबै।
मेरो हेजल हेर न पर यहाँ यता उ गरेछ।
सजु मायालाई नि सम्झ्यौँ के होइन?
अँ सजुलाई त एकदम मिस गरे हामीले।
सब्जीलाई ए ल ल, यो समात आयो कि मैले समात्दिनँ अब। ल लौ न बेस्ट।
अब ठाउँै छैन बाबु।
ऊ बेस्तो ल्याइदिनु।
के गरे थाइल्यान्डको कुकहरूले?
हेर न यहाँ सबै तेरो भुइँमा झरो।
ला
थाइल्यान्डको कुक त यस्तो छैन पनि।
बाहिर जानुभन्दा अगाडि भाउजूको छोराको त्यो बेला खिचौँ भने खिचेको सम्झना हुन्छ
कहाँ म अब स्यालेरी घटाएर दिन्छु है।
एउटाले नो नेपाली भन्छन्। माया
बा माया नदेखाउनु न मेरो प्यारी।
हस्
म त त्यो सामान
कुरा नगर्नु, सामान धेरै भएर कोठा सर्न नमिल्ने त्यही माथि।
अब जस्तो जस्तो बनाउनु नहुने फेरि अब।
हेर यहाँ गफ
अँ त नि।
हो। माइजूलाई लुसा लुसा छोरी हो बिचरा भाउजूलाई।
कति छ के बाल पिट्यो मुखमा? सानो छोड्नु त म प्याज काट्छु।
म यहाँ अचार मोल्दैछु कागती हालेर।
सानो।
अनि मिठो नभए पनि एक खालको मिठै होला।
एक खालको
तर मिठो हुन्छ होला, हेर्दै खाम खाम भए।
नुन हाल्नुभयो?
नुन यहाँ अघि नै हालेको यसमा बेस्टु।
प्याज त सक्यो त।
अनि अहिले चाहिँ
अघि हजुरले सबै लगिसक्यो।
अँ मैले हालेँ।
त्यहाँमा त मागमला।
ए
जानु त भाउजू।
माया के खा?
थाइल्यान्डको माल खाएको।
तपाईँले नो नेपाली भने होइन?
हल्का फुल्का हल्का फुल्का नेपाली सिकेको क्लास लिएछौँ।
मायालाई अलिअलि आउँछ के।
यो पनि हाल्ने हो कि?
हजुर तिमी आयो होइन छोरी फेरि है? माया मासु पुगेन?
मासु अगाडि अटेन कि माया, अनि दोस्रो लट हो कि।
ए
अर्को चाहिँ अर्को मलाई भाडा गिफ्ट दियो।
भाडा पुगेन अरे।
अर्कोचोटि।
सबु सबले चाहिँ के प्राउन अनि पापा नि हो, ऊ पनि हो। ए प्राउनले त्यसै ए माया अचार रेडी भयो?
पापा यो हो। त्यही भएर हामीले नल्याए यसमा देखेर।
ल है युट्युबर साथीहरू
यसको कहाँ हो? यसको
हजुर
रेडी हुनुहोस्।
म त होइन है।
रमाइलो छ नि यार।
छैन कि माया फ्रिजमाथि
के?
लाइटरको कमी छैन। बुढेस।
फेरि हाँस्न थालेर यहाँ।
ओके यार, पहिला बर्थडे भने यस्तो रहर लाग्थ्यो।
छत्रले
बाल्नु माया।
बुढीले उड्छ कि क्या हो?
कस्तो खतरा हो त क्यान्डल।
क्यान्डल यो कसले ल्याइदिएको अरे यो केक?
क्यामेराम्यानहरू।
यो मायाले सज्जु साथीले।
ल बिचको चाहिँ हजुर बाल्नु।
Thank you so much.
भाउजू जान्दैन कि म त तपाईँलाई भने जस्तै कसरी हो र?
कसले?
हजुर, ए हाम्रो जमानाको छैन कि सर केही।
हाम्रो जमानाको छैन कि दादा यो।
हामी त
आमा बर्थडे यिनको हो कि मेरो हो रे?
ल अब फेरि बर्थडे।
Happy birthday to you.
गीत त्यस्तो केही छैन, बाटोहरू पनि धुलो छ, पिच भएको छैन, कारै किनिदिउँला, पिच भयो।
धुलोमा कार गुड्दैन भनेर होइन?
अहिले होइन, धुलो माटो हुन्छ, गाह्रो हुन्छ नि।
चक्कुले हो।
चक्कुले त नखुवाए हुन्छ।
ए यो मोबाइल तपाईँको?
माया दिदी ठिक।
माया एउटा प्लेट देऊ न।
कचौरे।
सुरज दादाले खाँदै हुनुहुन्छ केक।
बहिनीलाई खिलाउने पहिला।
थोरै है, यसरी औँलाले।
लाउनु के फेरि बनाउने?
तिमीले खिच्छ के?
बरु केकै दिउँ न यो नानीलाई।
ल ह्याप्पी बर्थडे।
ल
हजुर होइन, हजुर गइसक्यो, तपाईँ गइसक्यो।
खासै आजका निमन्त्रित मान्छेहरूले लगानी नै नउठ्ला
लाएँ है।
साह्रो त नगर्नु भयो। माया पछि दिनु कि अहिले नगर्नु?
अहिले
अनि खुवाइदिएपछि हो नि त, कस्तो बार लाग्यो। अँ, त्यो नराम्रो।
ल अब बेस्टको पालो आयो है।
बनाउनु के?
मैले त पहिल्यै माग्नु भएको थियो।
म खै बनाइदिन्छु।
मलाई बनाउनु।
हजुर खै डोसा।
मोबाइल
तर तिम्रो होस्।
सकिन्न, सधैँ हाँसी खुसी रहनु, एउटा सानो बेस्टु देख्न पाइयोस्।
के हो त कुरो खास?
नाइस।
कस्तो राम्रो आयो।
के छ त्यसभित्र पछि
पछि अनबक्सिङ हुन्छ।
अहिले हेर्ने।
अनबक्सिङ हुन्छ।
हो त्यो वास्तवमा।
ए हो हो हो, बा बा बा, भाउजूले पिएको
खास भाउजूले हो, भाउजूको रहेछ कि।
मेरो अनि लोभी यस्तो
मेरो हात देखायो।
थोरै भाउजू थोरै।
दुई खुवाइदिनु भाउजू।
खास कति वर्षको हुनुभयो त नि आजको?
मलाई खुसी भन्नु।
16 पुगेर 17मा लागे। तर टिका लगाइएन नि हामीले साँच्चैमै।
अनि टिका नलाउनु।
केकको लगाइदिनु हुन्छ।
पोहोर साल 32 भने चाहिँ अहिले 33को त होला त।
मेरो तर्फबाट ठुलो केही छैन।
ए
यो हजुरलाई खोल्नु त।
Thank you.
खोलिहाल्ने हो अहिले, पछि खोल्ने नि।
सुन हो सोचेर।
अहिले नखोलाउँ के?
पछि अनबक्सिङ राम्रो हुन्छ। पछि पछि पछि
खोल्ने हो क्या?
हुन त अहिले खोलिदियो भयो त्यो।
Oh my God, oh my God.
ल है, के रहेछ काजलजीको है। ल आयो है।
के हो र यो?
तर तपाईँको फेभरेट हो।
मैले बुझेँ, भन्नुहुन्न नि कस्तो भनेको र।
ल है, आउँदैछ है, आउँदैछ।
टिकै हो ए बा।
अलिकति माया
भाउजूलाई कति दुःख भयो होला, युट्युबर साथीहरू कता कता गएको छ छिटो।
यता उहाँको गिफ्ट हो यो, तर आउँदैछ है,
भाउजू कति टाइम लाग्यो? आधा घन्टा।
आउँदैछ है, काजलजीको गिफ्ट रहेछ।
ए भगवान्।
अझ भित्र रहेछ।
यो यस्तो तिमीले कसलाई गरिदियो?
आ, म यार कति हो?
केही छैन क्या भाउजू?
के रहेछ यसले मान्छे?
Dairy milk.
मैले सोध्छु हिराको औँठी हुन सक्छ।
तपाईँको होइन, मैले घरबाट ल्याएको। यो पनि हजुरको फेभरेट हो हजुरको। भोलि हेर्नु होला है त।
Thank you भाउजू।
ल, दर्शन गर्नु पर्दैन।
अनि कस्तो thank you भाउजू भनेको।
अर्को साल मलाई पनि भान्जा चाहिन्छ।
मलाई नि भाउजू चाहिन्छ।
ल अब यता फेरि झोलै बोकेर आउनु
यता झोलै बोकेर आउनु।
हेर्नु न भाउजू ब्याग भेरेर।
ल, कबु बहिनीको आयो ल अब।
Thank you so much.
लाउनुहोस्।
मेरो दुःख सुखको साथी।
पानी छ
मेरो मात्र छ नि भाउजू, पछि गरिदिनु ल।
ल।
मैले उसको देखेको कि ल गिफ्ट तिमीलाई, ठुलो त होइन सानो।
मैले हेरिसकेँ।
यो पानी सफै होला होइन यो पानी?
ल
thank you. खुवाइदिन्छु कि मैले खुवाइदिएँ?
म खुवाइदिन्छु।
यता आउनु तपाईँ कस्तो भन्यो?
यो त यहाँ मेरो अगाडि आऊ कि यार, यिनी त मसँग टाढा टाढा भइछिन् कि।
ए प्रभु, अनि भिडियो गरिदिनु।
खाना क्या हतार छ?
भाउजू राम्रो टिक्दा गराइदिनु ल, मैले खुवाइदिनु भन्नु।
ल।
ल साथीहरू, एकदम
सबुलाई हेर्नु होला यहाँ भिडियो।
मलाई हेर्नु होला।
हामी यो सानो सिम्पल खालको बर्थडे हो यो।
होइन, हाम्रो लागि ठुलै हो, ठुलै हो क्या हाम्रो लागि।
यसपछि हामी ठुलो बर्थडेको लागि जाँदैछौँ पार्टीमा।
सानो रे। लौ सब।
भान्जी यहाँ जस्तो।
तिमी पनि जाने हो र?
मैले लास्ट लास्ट जान्छु।
ल हामी बाहिर बस्छौँ होइन।
Welcome. यो भेनाको तर्फदेखि ल।
ए
अहिले हेरेको कुरो भेनाको तर्फदेखि।
Thank you.
ल ल, अब सबु र कबु स्टेजमा आइदिन हार्दिक अनुरोध गर्छौँ हाम्रो सबुजीलाई।
केक मात्रै खान्थेँ नि।
ओइ गिफ्ट देऊ, त्यस्तो त हुन्न।
हुन्न।
अँ देऊ।
तपाईँको झोलामा छ कि ल्याउनु त?
यही के यही के माया
यही गरिदिन्छु।
मिठो मिठो खाना खोजिदिन्छ।
तिमी 5 रुपियाँ देऊ।
थोरै।
पैसा।
के हो र?
ल है, एकदम।
के गर्नुभएको थियो बिचरा।
ल।
स्पेसल माल।
के हो र यो?
ए यो पछि हेर्नु होला। ल
ए थाहा भइसक्यो हामीलाई।
नरिवलको तेल हो क्या हो?
ल अब सानो बेस्टुको पाला है, आउँदै हुनुहुन्छ सानो बेस्टु, स्टेजमा आउँदै हुनुहुन्छ।
ल जाऊ जाऊ जाऊ।
ल है, सानो बेस्टु आउनु भयो ल।
ल सानो बेस्टुलाई म केक काटेर दिन्छु।
तिमीले खुवाइदेऊ न त।
उता भान्जी फेरि एकदम कसिनु भएको छ।
ल सानो बेस्टु मेरो बर्थडेमा आउनुभयो, भोलि पर्सि अब आँगन हजुर।
केमा बाँडिदिनुहुन्छ त? यो प्लेट ल्याउ माया। पत्रिका छ कि पत्रिका ल्याउनु?
प्लेटमा हुन्छ कि माया?
सानो बेस्टुलाई हेर न यार।
सानो बेस्टुले सबभन्दा ठुलो रकम।
धन्यवाद छ हजुरलाई यत्रो सहयोग गर्नुभएकोमा। ल माया है, ल एकदम धन्यवाद छ।
ओके, अब खाने।
ल अब चाहिँ के भन्नुहुन्छ ल एकचोटि थोरै दर्शकहरूलाई, स्वदेश विदेशका त भगवान रूपी दर्शकलाई के भन्नुहुन्छ?
अहिले फेरि रुनु होला नि, त्यति गम्भीर क्वेसन नसोध्नु।
भन्नुहोस् के भन्नुहुन्छ, आज कसरी सम्झिनुहुन्छ?
सबैजनालाई thank you so much.
हजुर।
के अरे के भन्ने,
धेरै मायाको लागि भन्नु रुन लाग्नु पर्यो माया
मायाको लागि।
अब तिमी भन्न सिकाउनु पर्ने ल्याएर।
सबैलाई धन्यवाद भन्नु खोज्नु भयो।
धन्यवाद।
हजुर।
माया बेस्टु सबैलाई,
तपाईँ धेरै नलिनु त, हिरा पनि झर्ना।
ए आइदिनु भयो, एकदम रमाइलो त्यो मान्नुभयो होइन।
रमाइलो भयो, आइदिनु भयो। त्यही नै।
अनि के यही खुसियालीमा एउटा गीत गाइदिनु हुन्थ्यो कि?
अब
एउटा गीत हुन्छ नि त।
आउँदैन मलाई त गीत आउँदैन, तपाईँलाई थाहा छँदैछ मलाई गीत आउँदैन भनेर।
सानो साथी। हो है।
बरु बाबु दाइले गीत आउनु पर्ने के बेलामा?
ए अब वर्ष खुलाउनु त नमिल्ला।
त्यही भएर।
के हो त बेस्टुले नजाने के हो त, बेस्टु छ त यहाँ।
पछि ए, ल, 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 बेस्टु यही खुसियालीमा एउटा गीत ल बेस्टु।
बेस्टु गाउनु त।
ल।
ल है त एउटा गीत है बेस्टुलाई स्पेसल है।
ल स्पेसल ल आउँदैछ।
हामी अर्कोको गीत गाइदिन।
आफ्नै हो।
गाउने
गाउनु बेस्टु।
ल है। निधारैमा टिके टलक्क, सुनतले नानीको मुहार झलक, निधारैमा टिके टलक्क, यो कल्पनानीको मुहार झलक, कश्मीरे पछ्यौरी दार्जिलिङको रेल, लामसाइला पिराती दुई दिन बाँचुन्जेल, कश्मीरे पछ्यौरी दार्जिलिङको रेल, लामसाइला पिराती दुई दिन बाँचुन्जेल, ए लामसाइला पिराती दुई दिन बाँचुन्जेल।
ल धन्यवाद छ है दुवैजनालाई एकदम।
यो चाहिँ हाम्रो बेस्टुले गाउनुभएको है, कश्मीरी पछ्यौरी।
सबैजनाले माया गरिदिनु होला धेरै धेरै
गरिदिनु होला।
हस्, धन्यवाद।
अँ।
ल, अब फोटो खिचिदिनु।
ह्याप्पी बर्थडे बेस्टु।
फोटो त हामीले खिच्दैनौँ है।
Thank you so
ल अब
नानी फोटो खिच एउटा।
म चाहिँ अब बेस्टुको गिफ्ट खोल्दैछु हाम्रो दिपिका बयम्बु मगर बेस्टुको।
मगर।
उहाँ चाहिँ मेरो बुढोको बेस्टु हो, त्यही भएर मैले पनि बेस्टु भनेको। बेस्टु, अब हामी बेस्टु बेस्टु त भइहाल्छ होइन।
यता नानु पनि
स्पेसल बुढोको बेस्टु है उहाँ चाहिँ। छोरी त छोरी छँदैछ।
हामी सानो समयमा धेरै क्लोज भएको क्या, हामी पोहोर एक्लै थियौँ है।
के छ त त्यहाँभित्र? ल है, आउँदैछ है।
केही छैन। रुनु रुनु होला है, हेर्नु।
के हो यस्तो? हे भगवान्, Thank you बेस्टु, मैले सोचेको थिएँ यस्तै बनाउनु पर्ला भनेर।
के हो?
Oh my God.
ल देखाइदिनु।
ल हेर्नु न।
यो मैले चुज गरेको।
एकदम खुसी लाग्यो, ल thank you.
सानो बेस्टु कोरी।
मनदेखि नै मैले यस्तो गर्ने भन्ने सोचेको
यो चाहिँ
मनको कुरा एकदम बुझ्छु क्या म त।
ल thank you एकदम।
के गिफ्ट किन्न आउँदैन होइन, त्यही भएर।
म नि एक्साइटेड छु हेर्न।
खासै गिफ्ट किन्न आउँदैन, किनभने अब मैले कहिल्यै किने पनि छैन कि। अनि सबैले यहाँ गिफ्ट ल्याउनुहुन्छ नि त, अनि के पैसा दिनु होइन, पैसा त भन्ने कुरा त छँदैछ नि त।
त्यो चाहिँ सम्झना हो नि त। ल
यो चाहिँ यहीँबाट ल्याइ भन्नुभएको छ, मैले हाम्रै घर तल ट्याक्सी रोकेर किनेको है।
कलर फरक छ, कलर
होइन, कलर फरक छ भाउजू, मेरो चाहिँ रेड छ।
यो कलेजी छ।
चाहिँ कलेज ल thank you so much भाइ, भाइ रे। ल म भाउजूको यो गिफ्ट खोल्दैछु। के रे, कस्तो ओइटी छ भाउजू, के हो?
हेर्नु न।
हेर्नु न है।
म त एक्साइटेड भइसकेँ।
एक्साइटेड नानी एक्साइटेड छ अरे।
होइन, त्यस्तो एक्साइट केही छैन, म यहाँ त ए यो रहेछ भन्नुहुन्छ, तर मलाई गिफ्टै किन्न आउँदैन कि, मैले अहिलेसम्म दिएको पनि छैन होइन मायालाई, अहिलेसम्म किनेर।
तर होइन,
होइन, सम्झनाको लागि दिने हो त्यो, किनभने सम्झनाको लागि गिफ्ट दिँदाखेरि चाहिँ सानो किन नहोस् तर अलिकति लङ टाइमसम्म यादगार हुने खालको दिनु होला आगामी दिनहरूमा पनि।
मायाले एकदम चिया खाइसिन्छ नि त, अनि मैले सधैँ सम्झिनुहुन्छ भनेर।
ए प्रभु, ल भाउजूले कप ल्याइदिनु भएको छ, खुसी लाग्यो। त्यही राम्रो होला जस्तो छ।
काजलजीले उस गरेको पनि नराम्रो हुन्छ त।
ओ my God, ल thank you so much भाउजू, कति राम्रो छ। ल
thank you. सधैँ चिया खानुलाई सम्झिनु, फोन गर्नु नि मलाई चिया खानु।
म सम्झिहाल्छु, किन नसम्झिने। ल यस्तो राम्रो कप छ ल, यहाँ चाहिँ छ है। Thank you भाउजू।
माफी गरिहाल्छु।
यो चाहिँ मेरो बेस्टको गिफ्ट, अघिको चाहिँ बेस्ट बुढोको बेस्टु, अहिले चाहिँ मेरो बेस्टु।
रोलेछ
मेरो बेस्टु
खोलिदिनु ल।
ल के रहेछ खै हेर।
हेर मेरा।
के होला है?
हेरेपछि थाहा हुन्छ के रे के हो।
के
Oh my God!
Oh my God, कति राम्रो। के हो? के हो नि?
यो चाहिँ मैले चाहिँ अस्ति अहिले आफ्नै लिएर लगाए हुन त होइन, यो चाहिँ मैले अस्ति भनेको थिएँ कि यसलाई मलाई यस्तो लाउन मन लाग्छ छोटो भनेको थिएँ, यसले ल्याइदिएछ।
रहेछ। होइन,
ल thank you so much.
देख मैले तेरो मनको कुरा बुझ्छु।
Thank you. यसले चाहिँ यस्तै ल्याइदिन्छ उस त।
यस्तै।
तर यसले अलि एउटा गल्ती गरिछ क्या।
टी-सर्ट ल्याइदिने चाहिँ हो क्या? व्हाइट सुज पनि ल्याउनु पर्ने हो कि?
ल thank you so much.
एकचोटि कहिले लाएर जानुपर्छ ल।
एक दिन कहिले लाएर जानुपर्छ। मायाको ल यो दुइटा गिफ्ट चाहिँ मेरो भेनाजु र
मेरो मम्मीले समातेको क्या।
ल दिनु त।
किन मलाई दिनुभएको छ तपाईँले?
यो चाहिँ मायाको है।
यस।
ओ my God, मायाले चाहिँ लुङ्गी ल्याइदिनु भएको छ। ल thank you so much माया। ल मायाले लुङ्गी कहिले लाउने?
जहिले पनि लाउने।
ल यो लुङ्गी चाहिँ मायाले ल्याइदिनु भएको, खोलेर हेरौँ न होइन।
यस।
ल एकदम राम्रो छ, ल कलर पनि मिठो छ।
मैले ताली पर्दैन।
माया माया यसमा लाउने टी-सर्ट ल्याइदिनु भएको।
वाउ।
टी-सर्ट ल्याउने के अरे भिनाजुको तर्फदेखि छ माया। यो लुङ्गी हो के यो मायाले अस्ति नै मलाई के त्यो के अरे आज भन्नुभएको त्यही ल्याइदिएको, तर मायाले चिन्नु भएन क्या हो।
चिने, मैले चिने।
ल मायालुले त गिफ्ट ल्याइदिएको, यो चाहिँ भेनाजुलाई। यो भेनाको हो।
ल टी सर्ट लुङ्गीमा लाउने।
ल।
ए
बुढाबुढी मिलेछन् के?
सल्लाह गरेर ल्याएको रहेछ ल।
पठाइदिएको त्यस्तो।
बुढाबुढी मिलेछन्। भेनाजुलाई मैले आउनु भनेको आउनु भएन। भेनाजु फोन गर्नुभयो ल। भेनाजु हजुरलाई पनि thank you so much.
मनैदेखि।
मनैदेखि यस्तो राम्रो टी सर्ट ल्याइदिनु भएको छ। मलाई लाज लाग्यो।
ल धेरै नमस्किनु अहिले, पछि लाग्यो।
भेनाजु म यो लाएर हजुरलाई फोटो पठाउँछु है। यहाँ के छोरीले फेरि यहाँ मलाई हैरान पारेछ। यहाँ नि छ गिफ्ट, यो चाहिँ
के हो? हेरौँ हेरौँ।
होइन, यो पोलिस मात्र हो, अरू केही पनि छैन। ल thank you so much Maya र बेस्टु। ए बेस्टु रे घरिघरि माया। ए यो चाहिँ मायाले अघि नै दिइदिनु मलाई गिफ्ट।
यो चाहिँ दिदीलाई एकदम मनपर्छ।
चुरा मलाई चाहिँ अस्ति यस्तै सादा खोज्ने कहाँ जाने होला भनेको थिएँ मैले अस्ति उता के अरे भाउजूको छोराको बर्थडेमा जाँदाखेरि ल्याइदिएछिन्। Thank you माया, धेरै माया।
यो चाहिँ दिदीलाई एकदम एकदम कोट्याउनुहुन्छ त्यही भएर।
अलिक क्लिप प्लिज, अलिक जुम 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 it please.
जति बेलामा पनि माग्यो भनेर मैले दिनमा यिनलाई दुईचोटि तिनचोटि मागिरहेको हुन्छु, अनि त्यही भएर यिनले चाहिँ गिफ्ट ल्याइदिन्छन् है। ल thank you so much. यसको लागि पनि म मेरो चापीमा मेरो पसल उसकोमा राख्छु। अनि यहाँ छ एउटा स्पेसल छ।
खासै ठुलो त छैन तर यो रहिरहेको छ नि त, त्यही भएर म टाढै गए पनि
के हो बाहिर जान लाग्यो क्या यिनीहरू?
पहिलो जान लाग्यो क्या माया।
तिमीहरू यस्तो सिरियस मोमेन्टमा नहसाउनु।
के भनेको?
रुन त नपाइ
यस्तो खुसीमा चाहिँ खुसी ऊ हुने खुसीको आँसु हो, खुसीको आँसु।
रुन त नपाइ गाँठे।
मेरो हरेक दुःखलाई दिदीले आफ्नै दुःख जस्तो सम्झिनुहुन्छ जहिले पनि। त्यस्तो ठुलो त म केही ल्याउन सक्दिनँ, तैपनि सधैँ सम्झना हुनेछ मेरो, टाढा भए पनि।
यो खुसीको आँसु हो आज।
यस्तो राम्रो मान्छेहरू रोएर हुन्छ?
खुसीको आँसु हो यो मेरो।
हेर ल ल हुन्छ।
के ल के अरे लास्ट रोया इन भएर राम्रो भएन कि होइन?
होइन ठिक छ ठिक छ।
के अरे यो पैसा के गर्ने रे आमा? यो त हजुरहरूले सजाउनुहुन्छ, खानुहुन्छ, के गर्नुहुन्छ नि पैसा?
यो पैसा चाहिँ म भुर्कामा राख्छु है।
अर्को साल हामीलाई बर्थडेमा फेरि बाँटिदिने।
के अरे?
अर्को साल बर्थडेमा
अर्को साल बर्थडेमा पार्टी दिने।
ओके।
मेरो बर्थडे पनि आउनु लाग्यो।
बेस्टुको बर्थडे।
मेरो बर्थडे नाम ओके, अब हामी सिधै कति कति बर्थडे?
कति अरे?
त्योभन्दा पहिला त मेरो आउँछ क्या साउनमा मेरो।
हो ल सम्झिनु भएन हामीलाई।
Thank you, bye bye.
Thank you, bye सबैजनालाई thank you so much.